धरान 14 विजयपुरस्थित पिण्डेश्वर मन्दिरमा यस वर्षको बोलबम मेलामा ज्येष्ठ नागरिक, अशक्त तथा महिलाहरूलाई जल चढाउन र पूजा गर्न सहज व्यवस्था मिलाइएको छ। विगतमा यस्तो सुविधा नहुँदा लक्षित वर्गका भक्तजनहरूले धेरै असुविधा भोग्नु परेको थियो। पिण्डेश्वर बाबाधाम समितिले जल चढाउने लाइन व्यवस्थापन, सामना सुरक्षित गर्न लकर सुविधा व्यवस्थाका लागि जनपथ प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेको थियो। साथै चौथो सोमबारसम्म विभिन्न संघ संस्थाहरूले निशुल्क स्वास्थ्य उपचार, पानी र खाजाको व्यवस्था गरी भक्तजनहरूलाई सेवा दिएका थिए। यस वर्ष पदम खड्का, नवराज सुवेदी लगायतका भक्तजनहरूले सहज सेवा प्राप्त गरेको र समितिलाई धन्यवाद दिएका छन्। विराटनगरकी कौशिला पोखरेलले पनि महिलाहरूले सहजतापूर्वक जल चढाउन पाएकोमा खुशी व्यक्त गरिन्।
यात्रीहरूलाई सबै सकुशल यहाँ दर्शन गर्न पाउन्, उनीहरूले पुण्य आर्जन गरून् र सबैमा चाहिँ के अरे यो मतलब चाहिँ के अरे सहज रूपले चाहिँ वातावरण यहाँको स्वयंसेवकहरूले पनि वातावरण मिलाइदिनु पर्यो। सबभन्दा तीर्थयात्रीले सहज रूपले चाहिँ के अरे पिण्डेश्वरमा चाहिँ जल चढाउनलाई चाहिँ पाउन्।
हामी ज्येष्ठ नागरिकहरूमाथि कदर गरिदिनु भयो, बसाइदिनु भयो, ज्येष्ठ नागरिकको एउटा समूह बनाएर त्यसमा यहाँको समितिलाई धेरै धेरै धन्यवाद।
चढाउन आएको छौँ, राम्रो सन्त सुविधा होस्, भेट सबै जाओस् परमेश्वर। यही भन्नलाई ठुलो प्रार्थना गरेर 4 बजे रातिदेखि उठेर हिँडेकी बुढी मान्छे भर्खर आइपुगेको छु। परमेश्वर सबैको आशीर्वाद परमेश्वर।
अभियान पनि सरसफाइ गर्ने हो र अहिले भक्तजनहरूलाई सजिलोसँगले पानीको वितरण, त्यसपछि सबैलाई आफ्नो ठाउँमा सजिलो ढङ्गले चाहिँ लाइनबद्ध लगाएर हिँडाउने काममा चाहिँ हाम्रो हिँडौँ धरान अभियान चाहिँ यो आज यो पिण्डेश्वर मन्दिरमा आएर लागि परेका।
हिँडौँ धरान अभियानका अभियन्ताहरूले भक्तजनहरूको सुविधाका लागि लाइन व्यवस्थापन, खानेपानी र खाजा उपलब्ध गराउन निरन्तर सहयोग गरेको जानकारी दिए। पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीका अनुसार यस वर्ष भक्तजनहरूको संख्या विगतका वर्षहरूभन्दा धेरै बढेको छ। नेपालका पूर्वदेखि पश्चिमसम्मका साथै भारतबाट पनि भक्तजनहरू आएर मन्दिरमा जल चढाउन आएका छन्। समितिले आगामी वर्ष भक्तजनहरूको सेवा सुविधामा थप सुधार गर्ने योजना बनाएको छ।
अत्याधिक मात्रामा आउनुभएको छ। उहाँहरूको सेवा सुविधाका लागि धरानमा रहेका विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ। त्यस्तै शान्ति सुरक्षाका लागि नेपाल प्रहरी, इलाका सशस्त्र प्रहरी, नगर प्रहरी सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ भने ट्राफिक व्यवस्थापन जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट गर्नुभएको छ भने यसरी आउने भक्तजनहरू र यो मन्दिरको महत्त्वको प्रचार प्रसार तपाईँहरू जस्तो पत्रकारहरूले गर्नुभएको छ। त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
पिण्डेश्वर मन्दिरको धार्मिक महत्व दिनदिनै बढ्दो छ र यसको सुरक्षा क्षेत्रको सांस्कृतिक पहिचानलाई थप मजबुत बनाइएको छ।